जनताको फरमाइसमा है, जनताको अपिलमा आज म सोसियल मिडियामा आइरहेको छु। धेरै जग्गाबाट मलाई कलहरू आयो है। हामीलाई चाहिँ के भन्छ, गहुँ होइन आँटा नै चाहिन्छ भन्ने कुरोहरू सबैले गरे। अनि तपाईँले यसो सोसियल मिडियामा भनिदिनुहोस् न सर भनेर धेरैले कल गरे मलाई। अनि मैले यो पनि भने, म न त एमपी हो, न त एमएलए हो, न त कुनै नेता हो है। अनि तपाईँले अहिले फिलहाल नयाँ हाम्रो विधायकहरू हुनुहुन्छ, उहाँलाई भन्नुहोस् भन्दाखेरि हाम्रोमा उहाँहरूको नम्बर छैन, हाम्रोमा तपाईँको नम्बर छ, अनि तपाईँले नै सोसियल मिडियामा भनिदिनुहोस् सर भनेर उहाँहरूको फरमाइसमा, अपिलमा, जनताको फरमाइसमा र जनताले चाहिँ अहिले के भन्दैछ भनेदेखि हामीलाई गहुँ होइन आँटा नै चाहिन्छ रासनमा है। किनभने त्यो 10 किलो, 15 किलो, 14 किलो गहुँहरू लिएर हामीले कहाँ पिस्नु, त्यो लगेर चाहिँ बजार गएर गाडी भाडा तिरेर खाना खाएर त्योभन्दा बेसी खर्च हुन्छ हाम्रो गाउँ बस्तीमा है। अनि कमानतिर हाम्रोमा त्यो आँटा पिस्ने मिलहरू हुँदैन है। त्यस कारणले हामीलाई अब साह्रो पर्छ है। अनि यो गहुँहरू न त कुखुराले खान्छ, अहिले फिलहाल कुखुराले पनि त्यो आँटाहरू मात्रै खाने बानी भएको छ। अनि त्यस कारणले हामीलाई साह्रो पर्छ आँटाहरू किन्नु पऱ्यो भने त्यही आँटाहरू हामीले 40 रुपियाँ किलो, 50 रुपियाँ किलो किन्नुपर्छ। त्यस कारणले हामीलाई चाहिँ सरकारले आँटा नै दियाजाओस् भन्ने सबै जनताको यो फरमाइस। हुनु त मलाई किन कल गर्छ भने सबै जनताले चाहिँ मेरो नम्बर सेभ गरेर आएछ, किनभने म चाहिँ एउटा एनजिओको मार्फतबाट म जनतालाई एउटा अवेरनेस गराउने कामहरू गर्छु, सचेत गराउने कामहरू गर्छु होइन। अनि यो यो हो तपाईँको भनेर सचेत गराउने कामहरू गर्छु। त्यस कारणले म दुई हात जोडी है हाम्रो एमपी सर राजु बिष्ट सरलाई पनि भन्न चाहन्छु, जनताको फरमाइसमा चाहिँ तपाईँहरूले चाहिँ आँटा नै दियो भने चाहिँ धेरै राम्रो हुन्छ। किनभने यो गहुँ लगेर हामीले बजारमा 6 किलो 10 किलो गहुँ लगेर चाहिँ गाडी भाडै छ यहाँबाट 200 रुपियाँ, अनि औरदौरको 400 रुपियाँ, त्यहाँदेखि खाना खाँदाखेरि 200 रुपियाँ, 600 रुपियाँ भयो। अनि यसो चियापानी खानेले त चियापानी पनि खाइहाल्छ, 1000 रुपियाँ जस्तो खर्च भइहाल्छ। अन्त त्यो 10 किलो 15 किलो गहुँ लगेर 1000 रुपियाँ खर्च गरेर त्योभन्दा बेसी खर्च हुन्छ हाम्रो के भन्छ गरिब जनताहरूको। त्यस कारणले हामीलाई चाहिँ सम्पूर्ण पहाडलाई चाहिँ अरू जग्गा अरू स्टेटको म जान्दिनँ, बङ्गालतिर गहुँ दियो भने ठिकै होला सायद, किनभने त्यहाँ चाहिँ अब जग्गा जग्गामा मिल हुन्छ, आँटा पिस्ने मिल हुन्छ है, अन्त उहाँहरूलाई चाहिँ ठिकै हो। तर हाम्रो कमान बस्तीमा चाहिँ हाम्रो यो हिल एरियामा चाहिँ आँटा नै दिएको चाहिँ मलाई राम्रो लाग्छ सर। अनि तपाईँलाई म भन्न चाहन्छु, यो बिजेपी सरकार अहिले नयाँ सरकार आएको छ, अनि जनताको हितमा अनि जनताले चाहेको चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि गहुँभन्दा चाहिँ आँटा नै दियाजाओस् भन्ने चाहिँ जनताको यो भनाइ छ है। अनि गरिब दुखी जनता अब बिचरा कति गरिब दुखी जनताहरू हामीहरू अब कति बोल्नु सक्दैन सोसियल मिडियामा आएर, र उहाँको मार्फत चाहिँ त्यो गरिब दुखी जनताको भोइस चाहिँ म भएर आज मैले अपिल गर्दैछु। म जनता सम्पूर्ण जनताको तर्फबाट है, जनताको भनाइ चाहिँ यही छ कि हामीलाई आँटा नै दियाजाओस्, किनभने त्यो गहुँ न के भन्छ ढुङ्गा सरीको गहुँहरू छ, त्यो लगेर कहाँ पिस्नु हामीले, कहाँ जानु है भनेर त्यो जनताको त्यो छ कुरो। अनि म सम्पूर्ण जनताको तर्फबाट नै भन्न चाहन्छु सरलाई है, बिजेपी सरकारलाई अनि राजु बिष्ट सरलाई, हाम्रो यहाँको अब एमपी हुनुहुन्छ तपाईँ है, अनि यहाँको अभिभावकै हुनुहुन्छ तपाईँ अहिले फिलहाल, अनि यहाँको सम्पूर्ण पहाडको अभिभावक अनि सबैले तपाईँलाई भोट दिएर जिताएको। अनि तपाईँले यो जनताको दुःखी सुखलाई चाहिँ दुःखलाई चाहिँ बुझेर तपाईँले सरकार सामु चाहिँ यो कुरोहरू लगेर चाहिँ हामी पहाडलाई चाहिँ, हामी पहाड एरियालाई चाहिँ गाउँको बदलीमा आँटै दियो जस भन्ने म यहाँबाट नम्र निवेदन गर्दैछु। जय गोर्खा अनि जय जनता।